नमस्कार, च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। शिक्षक लाइसेन्स अध्यापन अनुमति पत्रको परीक्षामा सोधिने नमुना वस्तुगत प्रश्नोत्तरहरू लिएर उपस्थित भएको छु। कृपया नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। ढिला नगरी सुरु गर्छु वस्तुगत प्रश्नोत्तरहरू। नम्बर 1, लक्षित समूहका बालबालिकालाई शैक्षिक सहुलियत प्रदान गर्दा के के दिइन्छ? ए छात्रवृत्ति र भोजन, बी छात्रवृत्ति र पोसाक, सी पोसाक र भोजन, डी छात्रवृत्ति र खेल सामग्री। यसको सही उत्तर रहेको छ बी छात्रवृत्ति र पोसाक। नम्बर 2, दूर शिक्षा समितिको सचिवालय कहाँ रहने व्यवस्था छ? ए शैक्षिक गुणस्तर परीक्षण केन्द्र, बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र, सी शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, डी पाठ्यक्रम विकास केन्द्र। यसको सही उत्तर रहेको छ बी शिक्षा तथा मानव स्रोत विकास केन्द्र। नम्बर 3, भिगोस्की सिकाइ सिद्धान्तलाई के भनेर चिनिन्छ? ए सामाजिक निर्माणवाद, बी व्यक्तिगत निर्माणवाद, सी सांस्कृतिक निर्माणवाद, डी कुनै होइन। यसको सही उत्तर रहेको छ ए सामाजिक निर्माणवाद। नम्बर 4, खेल समूहको उमेर भनेर कुन अवस्थालाई चिनिन्छ? ए पूर्व बाल्यावस्था, बी बाल्यावस्था, सी किशोरावस्था, डी उत्तर बाल्यावस्था। यसको सही उत्तर रहेको छ डी उत्तर बाल्यावस्था। नम्बर 5, सिकारुले सिकाइको क्रममा लामो समयसम्म नरोकिने गरी लगातार अभ्यास गर्नुलाई कस्तो अभ्यास भनिन्छ? ए पूर्ण अभ्यास, बी विपरीत अभ्यास, सी सघन अभ्यास, डी अन्ध अभ्यास। यसको सही उत्तर रहेको छ सी सघन अभ्यास। नम्बर 6, सूचनाको हक संविधानको कति धारामा व्यवस्था छ? ए धारा 27, बी धारा 28, सी धारा 29, डी धारा 30। यसको सही उत्तर रहेको छ ए धारा 27। नम्बर 7, खुला तथा वैकल्पिक शिक्षा कुन कक्षामा सञ्चालित छैन? ए कक्षा 1 देखि 5, बी कक्षा 6 देखि 8, सी कक्षा 9 देखि 10, डी कक्षा 11 देखि 12। यसको सही उत्तर रहेको छ डी कक्षा 11-12। नम्बर 8, शिक्षाका तहगत उद्देश्यको मुख्य आधार तलका मध्ये कुन हो? ए पाठ्यक्रम, बी शिक्षाको राष्ट्रिय उद्देश्य, सी संविधान, डी शिक्षाको नीति। यसको सही उत्तर रहेको छ बी शिक्षाको राष्ट्रिय उद्देश्य। नम्बर 9, गणतन्त्र सुदृढीकरण तथा केही नेपाल कानुन संशोधन गर्ने ऐनद्वारा शिक्षा ऐनमा कहिले संशोधन भएको थियो? ए 2066 10 महिना 7 गते, बी 2063 9 महिना 14 गते, सी 2066 12 महिना 14 गते, डी 2063 6 महिना 1 गते। यसको सही उत्तर रहेको छ बी 2063 9 महिना 14 गते। नम्बर 10, मानव अधिकार सम्बन्धी घोषणा पत्रमा कुन तहको शिक्षा अनिवार्य हुने भनी उल्लेख गरिएको छ? ए प्रारम्भिक शिक्षा, बी आधारभूत शिक्षा, सी माध्यमिक शिक्षा, डी उच्च माध्यमिक शिक्षा। यसको सही उत्तर रहेको छ ए प्रारम्भिक शिक्षा। नम्बर 11, विद्यालय सुधार योजना बनाउने कामको आरम्भ तलका मध्ये कसले गरेको हो? ए सेती परियोजना, बी आधारभूत तथा प्राथमिक शिक्षा परियोजना पहिलो, सी प्राथमिक शिक्षा विकास परियोजना, डी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। यसको सही उत्तर रहेको छ डी आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम। नम्बर 12, स्रोतको वर्गीकरण तलका मध्ये कुन हो? ए अनन्त, बी अनवीकरणीय, सी नवीकरणीय, डी माथिका सबै। यसको सही उत्तर रहेको छ डी माथिका सबै। नम्बर 13, नागरिक समाजको विशेषता तलका मध्ये कुन हो? ए सङ्गठित समूह, बी औपचारिक अनौपचारिक प्रकृति, सी सम्बन्ध सूत्र जालो, डी राजनीतिक समूह। यसको सही उत्तर रहेको छ डी राजनीतिक समूह। नम्बर 14, पेसागत विकास तालिम कति वर्षमा शिक्षकले 30 दिन बराबर लिइसक्नु पर्नेछ? ए 2 वर्ष, बी 5 वर्ष, सी 3 वर्ष, डी 4 वर्ष। यसको सही उत्तर रहेको छ बी 5 वर्ष। नम्बर 15, अध्यापन अनुमति पत्र लिन कतिवटा विषयले तालिम नभए पनि माध्यमिक तहको लिन सकिन्छ? ए 9वटा, बी 6वटा, सी 10वटा, डी 7वटा। यसको सही उत्तर रहेको छ ए 9वटा। नम्बर 16, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72ले कक्षा कोठा औसतमा एक विद्यार्थीका लागि कति क्षेत्रफल पाउने व्यवस्था छ? ए 0.90 वर्गमिटर, बी 1.2 वर्गमिटर, सी 0.75 वर्गमिटर, डी 1 वर्गमिटर। यसको सही उत्तर रहेको छ सी 0.75 वर्गमिटर। नम्बर 17, विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 72ले तोकेको मापदण्डमा माथिल्लो कक्षामा जानको लागि प्रत्येक विषयमा विद्यार्थीले कति प्रतिशत अङ्क ल्याउने कुराको सुनिश्चितता हुनेछ भन्ने व्यवस्था छ? ए 35, बी 30, सी 40, डी 50। यसको सही उत्तर रहेको छ डी 50। नम्बर 18, सबैका लागि शिक्षा कार्ययोजना 2001 देखि 15 को कुन लक्ष्य शैक्षिक गुणस्तरसँग सम्बन्धित छ? ए लक्ष्य नम्बर 4, बी लक्ष्य नम्बर 5, सी लक्ष्य नम्बर 6, डी लक्ष्य नम्बर 7। यसको सही उत्तर रहेको छ सी लक्ष्य नम्बर 6। नम्बर 19, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 को उद्देश्य कुन हो? ए प्राथमिक शिक्षकका लागि तालिमको व्यवस्था गर्ने, बी प्राथमिक शिक्षाको पूर्वाधार अभिवृद्धि गर्ने, सी प्राथमिक शिक्षक दरबन्दी थप गर्ने, डी प्राथमिक शिक्षाको गुणस्तर एवं सान्दर्भिकता वृद्धि गर्ने। यसको सही उत्तर रहेको छ डी प्राथमिक शिक्षाको गुणस्तर एवं सान्दर्भिकता वृद्धि गर्ने। नम्बर 20, सबैका लागि शिक्षा कार्यक्रम 2004 देखि 9 ले देखाएका मध्ये कुन कार्यक्रमलाई गुणस्तर अभिवृद्धि गर्ने रणनीति अन्तर्गत सञ्चालन गरेको थियो? ए मातृभाषामा शिक्षा, बी भौतिक सुधार, सी बाल विकास, डी दिवा खाजा। यसको सही उत्तर रहेको छ ए मातृभाषामा शिक्षा। नम्बर 21, पत्रको औपचारिक बहिर्गमन डट डट हो। ए अभिलेख, बी दर्ता, सी जिन्सी, डी चलानी। यसको सही उत्तर रहेको छ डी चलानी। नम्बर 22, शिक्षा नियमावलीको कुन नियममा सामाजिक परीक्षणको व्यवस्था गरिएको छ? ए नियम 170 क, बी नियम 171 ख, सी नियम 170 ख, डी नियम 171 क। यसको सही उत्तर रहेको छ डी नियम 171 क। नम्बर 23, नागरिक ओडापत्रको व्यवस्थाले मुख्यतया कुन कुरालाई प्रवर्धन गर्दछ? ए उत्तरदायित्व, बी जवाफदेहिता, सी पारदर्शिता, डी प्रभावकारिता। यसको सही उत्तर रहेको छ ए उत्तरदायित्व। नम्बर 24, भविष्यमा प्रयोग गर्न सकिने प्रयोजनले राखिएको कुनै तथ्य वा सूचनाको औपचारिक लिखित हो। ए अभिलेख, बी दर्ता, सी जिन्सी, डी चलानी। यसको सही उत्तर रहेको छ ए अभिलेख। नम्बर 25, शैक्षिक सामग्री छनौट र निर्माण गर्दा ध्यान दिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो? ए उपयुक्त साइजको स्पष्ट र सफा हुनुपर्दछ। बी विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्दछ। सी सकेसम्म स्वनिर्मित विद्यार्थी निर्मित हुनुपर्दछ। डी सकेसम्म दह्रो र टिकाउ खालको हुनुपर्दछ। यसको सही उत्तर रहेको छ बी विद्यार्थीको रुचि, क्षमता र स्तर अनुसारको हुनुपर्दछ। नम्बर 26, प्राथमिक तहमा सबैभन्दा उपयुक्त शिक्षण व्यवस्थापन कुन हो? ए विषय शिक्षण, बी कक्षा शिक्षण, सी बहुकक्षा शिक्षण, डी वर्गविहीन। यसको सही उत्तर रहेको छ बी कक्षा शिक्षण। नम्बर 27, कक्षा 1 मा भर्ना हुने विद्यार्थीको उमेर 5 वर्षको हुने भनी राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले निर्धारण गर्नु कक्षा कोठा व्यवस्थापनको दृष्टिले तलको मध्ये कुन पक्षसँग सम्बन्धित छ? ए भाषिक व्यवस्थापन, बी सामाजिक व्यवस्थापन, सी बौद्धिकता व्यवस्थापन, डी उमेर व्यवस्थापन। यसको सही उत्तर रहेको छ सी बौद्धिक व्यवस्थापन। नम्बर 28, पाठ्यक्रमका तत्त्वहरूका उपयुक्त क्रम तलका मध्ये कुन हो? ए उद्देश्यहरू, विषय सूची, शिक्षण कौशल, मूल्याङ्कन। बी विषय सूची, उद्देश्य, शिक्षण कौशल, मूल्याङ्कन। सी विषय सूची, उद्देश्य, शिक्षण कौशल, उद्देश्य, मूल्याङ्कन। डी उद्देश्य, शिक्षण कौशल, विषय सूची, मूल्याङ्कन। यसको सही उत्तर रहेको छ ए उद्देश्यहरू, विषय सूची, शिक्षण कौशल, मूल्याङ्कन। नम्बर 29, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार संस्कृत, गुरुकुल, वेद, वृद्धाश्रम शिक्षा कक्षा 6 देखि 8 मा अङ्ग्रेजी भाषाको सट्टामा कुन विषय पढाउन सकिने व्यवस्था गरिएको छ? ए संस्कृत व्याकरण, बी संस्कृत भाषा, सी कर्मकाण्ड, डी संस्कृत रचना। यसको सही उत्तर रहेको छ डी संस्कृत रचना। नम्बर 30, कसले सर्वप्रथम शिक्षण विधिलाई पाठ्यक्रमको तत्त्वको रूपमा प्रस्तुत गरेका हुन्? A Hilda Tawa, B Tyler, C Nicholas, D John Dewey. यसको सही उत्तर रहेको छ बी टायलर। नम्बर 31, शिक्षाविद हिल्डा टावाले पाठ्यक्रमका कतिवटा तत्त्वहरू उल्लेख गरेका छन्? ए 5वटा, बी 6वटा, सी 7वटा, डी 8वटा। यसको सही उत्तर रहेको छ ए 5वटा। नम्बर 32, पाठ्यपुस्तक विद्यार्थी र शिक्षकका निम्ति
बनाइएको शैक्षिक सामग्री हो।
यो परिभाषा कसको हो? A L J Lewin, B Paul V Bekel, C Hull Buncheston, D Karakh Dubey. यसको सही उत्तर रहेको छ ए एलजे लेभिन। नम्बर 33, छलफल विधिको कमजोरी तलका मध्ये कुन हो? ए व्यवस्थित बनाउन गाह्रो, बी समय बढी लाग्ने, सी विषयवस्तुभन्दा बाहिर जाने, डी सञ्चार सिपको विकास। यसको सही उत्तर रहेको छ डी सञ्चार सिपको विकास। नम्बर 34, शिक्षणको अर्थ कुन हो? ए शिक्षकले विषयवस्तु पढाउनु, बी शिक्षक विद्यार्थी बीचको अन्तर्क्रिया, सी शिक्षक विद्यार्थी र वातावरण बीचको अन्तर्क्रिया, डी विद्यार्थीले सिक्नु। यसको सही उत्तर रहेको छ सी शिक्षक विद्यार्थी र वातावरण बीचको अन्तर्क्रिया। नम्बर 35, विपदको समयमा शिक्षण सिकाइ व्यवस्थापनको आधार कुन हो? ए शिक्षकको रुचि, बी विद्यार्थीको रुचि, सी अभिभावकको रुचि, डी कुनै होइन। यसको सही उत्तर रहेको छ बी विद्यार्थीको रुचि। नम्बर 36, शैक्षिक कार्यक्रमको सुधार र निर्माणका लागि कुन मूल्याङ्कनको प्रयोग गरिन्छ? ए निर्माणात्मक, बी निर्णयात्मक, सी निदानात्मक, डी निरन्तर। यसको सही उत्तर रहेको छ ए निर्माणात्मक। नम्बर 37, स्तरीकृत अङ्क भन्नाले केलाई बुझिन्छ? ए अनुसाङ्ख्यिक मान, बी साङ्ख्यिक मान, सी अक्षराङ्क मान, डी सङ्ख्यात्मक मान। यसको सही उत्तर रहेको छ ए अनुसाङ्ख्यिक मान। नम्बर 38, अन्दाजले मिलाउन सक्ने सबैभन्दा बढी सम्भावना तलको मध्ये कुनमा हुन्छ? ए ठिक बेठिक प्रश्न, बी खाली ठाउँ भर्ने प्रश्न, सी जोडा मिलाउने प्रश्न, डी बहुवैकल्पिक प्रश्न। यसको सही उत्तर रहेको छ ए ठिक बेठिक प्रश्न। नम्बर 39, उद्देश्यका आधारमा अनुसन्धानका प्रकार कुन कुन हुन्? ए व्यावहारिक, कार्यमूलक अनुसन्धान र गुणात्मक अनुसन्धान, बी वर्णनात्मक, अन्वेषणात्मक, सहसम्बन्ध र व्याख्यात्मक अनुसन्धान, सी परिमाणात्मक र गुणात्मक अनुसन्धान, डी आधारभूत, व्यावहारिक र कार्यमूलक अनुसन्धान। यसको सही उत्तर रहेको छ बी वर्णनात्मक, अन्वेषणात्मक, सहसम्बन्ध र व्याख्यात्मक अनुसन्धान। नम्बर 40, आधारभूत अनुसन्धानको उद्देश्य कुन होइन? ए अभ्यासमा सुधार, बी नियमको निर्माण, सी ज्ञानको विकास, डी अनुभवजन्य तथ्याङ्कको प्राप्ति एवं उपयोग। यसको सही उत्तर रहेको छ ए अभ्यासमा सुधार। नम्बर 41, स्वीकृत सिद्धान्तका आधारमा शैक्षिक समस्याको समाधान गर्ने कार्य कुन अनुसन्धान अन्तर्गत पर्छ? ए कार्यमूलक अनुसन्धान, बी आधारभूत अनुसन्धान, सी घटना अध्ययन, डी व्यावहारिक अनुसन्धान। यसको सही उत्तर रहेको छ डी व्यावहारिक अनुसन्धान। नम्बर 42, यदि कुनै अनुसन्धानकर्ताले प्राप्त तथ्याङ्कको सहायताद्वारा कुनै समस्याको समाधान गर्ने प्रयत्न गर्दछ भने त्यो अनुसन्धान नै व्यावहारिक अनुसन्धान हो भन्ने विद्वान को हुन्? A P B Young, B Andrews, C C B Good, D Munro. यसको सही उत्तर रहेको छ बी एन्ड्रेज। नम्बर 43, कार्यमूलक अनुसन्धान भनेको योजना, कार्यान्वयन र नतिजाको पहिचान सहितको चक्रिय प्रक्रिया हो। यो कसको भनाइ हो? A Stevens, B Kurt Lewin, C Lawrence Stenhouse, D John Clapper. यसको सही उत्तर रहेको छ बी कुर्ट लेभिन। नम्बर 44, सञ्चालन सफ्टवेयर प्रयोग गरी डाटा, सूचना वा प्रोग्रामहरू आदान प्रदान गर्न सहयोग पुर्याउने नियमलाई के भनिन्छ? A topology, B protocol, C internet, D website. यसको सही उत्तर रहेको छ सी इन्टरनेट। नम्बर 45, शैक्षिक तथ्याङ्क 2077 अनुसार माध्यमिक तह कक्षा 9 देखि 12 को कुल भर्ना दर कति रहेको छ? ए 71.4%, बी 69.8%, सी 76.2%, डी 75.7%। यसको सही उत्तर रहेको छ D 75.7%। Number 46, rearrange the letter in MKMULA to form word a mountain. What will be the last letter? A A, B M, C K, D U. यसको सही उत्तर रहेको छ D U. Number 47, the teenager abandoned his job because he found it to be onerous. A frightening, B pointless, C difficult, D boring. यसको सही उत्तर रहेको छ सी डिफिकल्ट। नम्बर 48, 1 2 6 24 what? A 60, B 120, C 96, D 150। यसको सही उत्तर रहेको छ बी 120। नम्बर 49, वृत्त परिधि वर्ग वाट? ए परिमिति, बी क्षेत्रफल, सी आयतन, डी विकर्ण। यसको सही उत्तर रहेको छ ए परिमिति। नम्बर 50, टेलिभिजनलाई दर्शक भए झैँ रेडियोलाई के भनिन्छ? ए दर्शक, बी श्रोता, सी प्रस्तुतकर्ता, डी प्रसारक। यसको सही उत्तर रहेको छ बी श्रोता। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। भिडियो राम्रो लाग्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अर्को सेटको साथमा उपस्थित हुने नै छु। यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।